लास्सो फेपुल्ची ज्याबडानबा सबैजनालाई मेरो हृदयदेखि नमस्कार। आज म एउटा केही विषय बोल्नु मन लागेर तपाईहरुसामु आएको छु। अब केही बोल्न चाहन्छु। अब सबैजनालाई अब have a nice day भन्नु पर्यो हैन। अब अहिले त अब 1-2 बजिसक्यो हैन। आज म के भन्न गइरहेको छु भने यो संसारमा धेरै गुरुहरू हुनुहुन्छ, धेरै, धेरै बुद्धिजीवी गुरुहरू हुनुहुन्छ। सबैजनालाई मेरो हृदयदेखि नै प्रणाम छु, नमस्कार गर्न चाहन्छु। म आज एउटा विषय बोल्न चाहन्छु। म आफ्नै जीवनको, मेरो आफ्नो जीवनको घटना भनौँ न, कसरी हामी सफलता हुन्छ, कसरी हामी सही बाटो पुग्छ भन्ने विषय चाहिँ आज केही बोल्न चाहन्छु म। आज म विषय छ अल्छी अथवा कमजोरी। मलाई लाग्छ यो संसारमा कोही पनि कमजोर छैन, कोही पनि अल्छी पनि होइन। हामी साथीहरू कोही भेट्दाखेरि अथवा कोही आफै पनि कमजोरी जस्तो फिल गर्छौँ अथवा म केही गर्नु सक्दैन भन्ने कुराहरू हुन्छ, म अल्छी छु भन्ने कुराहरू चाहिँ मलाई बेकारको कुरा जस्तो लाग्छ। त्यो भनौँ न केही यो बहाना बनाएको जस्तो हैन, त्यस्तो लाग्छ। हेर्नुहोस्, मलाई के लाग्छ, म पनि एउटा बाल्यकालमा म गाउँमा एकदम मेरो भतिजाहरू थियो, भाइहरू पढ्ने, तब दाजुभाइ, त्यो मध्येमा सबैभन्दा अल्छी मै थिएँ। अब सबैजना अब कोही घाँस काट्न जाने, कोही दाउरा टिप्न जाने हैन, कोही के के अब आफ्नो सुरमा काम हुन्छ त्यहाँ हैन। म तर सँगै जान्थेँ गाउँको अब भाउजूहरूले, अङ्कल आन्टी उहाँहरूले सबैले भन्नुहुन्थ्यो यो रे बरालेर हिँड्यो, फलानाको छोरो फलाना समथिङ, यस्तो कुराहरू चाहिँ धेरै सुन्नु पर्थ्यो मैले। तैपनि म आफ्नो जिन्दगीलाई चाहिँ म अल्छी छैन जस्तो हैन, म कमजोरी नसोच्थेँ कि म त्यो बेला नि। म समय आएपछि, सही समय आएपछि सही भनौँ न काम गर्छु भन्ने चाहिँ मेरो थियो। हेर्नुहोस्, त्यस्तै अवस्थामा भनौँ दिनहरू बित्दै गयो। तर म साथीहरूलाई के भन्नु चाहन्छु भने कोही पनि कमजोर छैन, कोही पनि अल्छी पनि छैन। एउटा सही समय आएपछि सही काम गर्नुपर्छ, सही निर्णय गर्नुपर्छ। तपाईँ आफै अगाडि बढ्न सक्नुहुन्छ, सफलता पाउन सक्नुहुन्छ, सफल गर्नु सक्नुहुन्छ। तर जिन्दगीमा तपाईँले म गर्दिनँ, म यो काम सक्दिनँ, म यो कामको बारे थाहै छैन भन्ने कुरा चाहिँ तपाईँले जीवनमा कहिले नसोच्नु। किनभने जीवनमा कहिले पनि गर्नु नसक्ने भन्ने काम के पनि छैन। हामीले चाह्यो भने जे पनि गर्न सकिन्छ। सुरुमा कसलाई आउँछ र? जन्म लिँदा कसैले सिकेर आउँदैन, बिस्तारै सिक्दै कुन विषय पढ्ने हो तपाईँ, स्कुल लेभल सिकिन्छ, स्कुल लेभलपछि क्याम्पस हुन्छ, कलेज लेभल हुन्छ। त्यो लेभल अनुसार तपाईँको विषय अनुसार छुट्टै विषय हुन्छ, त्यो पढ्दै जानुहुन्छ। त्यसपछि तपाईँभित्र धेरै ज्ञान गुणहरू बढ्दै जान्छ। त्यो नै हो तपाईँको शक्ति। हेर्नुहोस्, तपाईँ कहाँबाट छ त, कसरी छ त तपाईँ कमजोर? हेर्नुहोस्, त्यति मात्र होइन, नपढेका अथवा एउटा ए मैले जिन्दगीमा पढ्नु पाएन भनेर एउटा तपाईँहरू एउटा विकनेस, कमजोरी, म केही गर्नु सक्दिनँ भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ कहिले पनि कमजोर नसोच्नुहोस्। तपाईँले जीवन काम सिक्नुहोस्, सिप सिक्नुहोस्, नजान्ने कुराहरू सिक्नुहोस्, नयाँ नयाँ साथीहरू, राम्रो सहीसँग साथी पनि एउटा हुन्छ नि, आफूलाई एउटा ज्ञान गुण दिने खालको साथीको सङ्गत गर्नुहोस्। तपाईँ कसरी कमजोर हुन्छ हेर्नुहोस् त। यो संसारमा मैले कोही पनि कमजोर देखेको छैन हेर्नुहोस्। तर कमजोर त त्यो व्यक्ति हो जसले सुरु पनि गर्दैन के, त्यसले के पनि गर्दैन, त्यो उठेको पनि हुँदैन। केही काम छ भने काम पाए पनि कहाँ म गर्नु सक्छ र, म अब त्यो काम त आउँदैन, मलाई त्यो विषय थाहा छैन भन्ने मात्रै जीवनमा उसको आफ्नो लक्ष्य सफल हुँदैन। हेर्नुहोस्, सक्दैन भन्नै मिलेन के, तपाईँ सक्नुहुन्छ।
तपाईँ सिक्दै जानुहोस्। कोही अङ्कलहरू होला, साथीभाइ होला, कुनै अब अफिसमा, कम्पनीमा, होटेल लाइन होस्, जुनसुकै विषय होस् न, तपाईँ सुरुमा कसलाई आउँछ र? तर यसरी नै तपाईँ बुझ्दै गयो भने, कसैसँग सोध्दै गयो भने तपाईँले त्यो कुराहरू सबै आउँछ। त्यसरी नै तपाईँले जीवनमा, यो संसारमा सबैजना आफ्नो ठाउँबाट आफ्नो सुख आफ्नो दुःख यो भइराख्ने कुरा हो, यो चलिराख्ने कुरा हो। यो चलिराख्ने कुरालाई तपाईँलाई एउटा साइडमा राखेर तपाईँ आफ्नो लक्ष्यलाई अगाडि बढाउनुहोस्। हेर्नुहोस्, तपाईँ लक्ष्य अगाडि बढाउनुलाई तपाईँ आफू सुरु आफैले गर्ने होस्। हेर्नुहोस्, आफैले गर्ने हो, कसैले गरिदिने, फलानाले गरिदिने, ढिसोनोले गरिदिन्छ, मेरो अङ्कलले गरिदिन्छ, मेरो दाइले, भाइ, भतिज, त्यो होइन। तपाईँ आफै अगाडि बढ्नु पर्यो, सुरु गर्नु पर्यो। एक पैदल कदम अगाडि चल्ने तपाईँको काम हो। त्यसपछिको कुरा भनेको साइडबाट सपोर्ट, सोर्स फोर्स के हुन्छ, कहाँ चिनजान छ, कति छ, के छ, कसलाई गएर नमस्कार गर्नुपर्ने हो कि त्यो आफ्नो ठाउँमा छ। कतै गएर अब अङ्कलहरूलाई कसैले भनिदिने हो कि त्यो पनि आफ्नो ठाउँमा छ। तर तपाईँ आफू पनि त अगाडि बढ्नु पर्यो। अनि फलानाले गर्दा यस्तो भयो, ढिस्कोले गर्दा म कमजोरी भयो, म यहाँ फस्यो अरे, त्यहाँ फस्यो अरे, यो चाहिँ मलाई ठुलो गलत बोलेको जस्तो लाग्छ। चाहिँ मैले पनि जस्तो मेरो जीवनमा पनि धेरै साथीहरू छ, कोही साथीसँग म अब घुमिरहेको हुन्छ, कुनै कामको विषयमा भेटिरहेको हुन्छ, अनि त्यो काम हाम्रो बन्दैन, एउटा सानो जेसुकै काम भयो भने, अनि नबनेपछि फलानाले गर्दा मेरो कामै भएन, फलानाले गर्दा, ढिस्कोले गर्दा मेरो कामै बर्बाद, समय बर्बाद। त्यो मान्छेलाई गल्ती देखाउनु अथवा मान्छेलाई दोष देखाउनु जस्तो ठुलो कुरा के पनि होइन। त्यसले मनमा कहिले पनि शान्ति हुने छैन। दोष किन देखाउने? जस्तै एकजना साथीले उदाहरणको लागि लोकदोहोरी जाऊ भन्ला अथवा बाहर जाऊ भन्ला, कतै जाऊ भन्ला, अनि जाने नजाने भन्ने कुरा त तपाईँ आफै हो नि, त्यसमा आफैले निर्णय गर्ने हो नि। कता ऊ त्यो साथीले गर्ने हो र, कतै राम श्याम जोसुकै साथीले गर्ने हो र? अब साथीले त फोन गर्छ, ल साथी यता जाऊ, घुम्न जाऊ, यता यता भन्छ, तर निर्णय गर्ने, निर्णय लिने त तपाईँ आफै हो नि। त्यसमा कहाँ फलानाले गर्दा रे, ढिस्कोले गर्दा म आज लोकदोहोरी गएको थिएँ अथवा बाहर गएको थिएँ अथवा क्यासिनो गएको थियो, म यति पैसा डुब्यो रे, यहाँ डुब्यो, त्यहाँ डुब्यो, त्यो भन्ने जुन कुरा छ नि शब्द, त्यो चाहिँ ठुलो गलत हो। ठुलो दोष दिनु भनेको ठुलो गल्ती हो। तपाईँ आफै नजानु न त्यसमा, तपाईँ आफै त्यता बोलायो भन्दा पनि नजानु। त्यो साथीले त तपाईँले एउटा एक मायाको हिसाबले बोलाएको हुन्छ, एउटा दोस्तीको हिसाबले बोलाएको हुन्छ, एक रमाइलो गरौँ भनेर बोलाएको हुन्छ। अथवा जाने नजाने भन्ने कुरा तपाईँको हातको कुरा। अथवा कुनै योजना गरेर कुनै कम्पनी चलाउँदा होस्, कुनै अब कल कारखाना जेसुकै होस्, एउटा अफिस खोल्दा होस्, होइन, त्यसमा निर्णय तपाईँ आफै हो। हेर्नुहोस्, तर सबै कुरा जे गर्दा होस्, जुन कुरा गर्दा होस्, निर्णय लिँदा होस्, त्यो सबै आफै हो। त्यस कारणले कसैले दोष नदिनुहोस्। तपाईँ आफै निर्णय गरेर चाहे विदेश जानुहुन्छ कि अथवा स्वदेशमा केही पढेर लेखेर केही जागिर खानुहुन्छ कि केही गर्नुहुन्छ भने तपाईँ आफै हो। अब विदेशमा जाउला कोही कसैले साथीभाइले लहलाइमा कोही युरोप जाला, कोही अमेरिका जाला, कोही कोरिया, त्यो आफ्नो ठाउँमा खाडी मुलुक जाला। अनि ए फलानाले गर्दा म विदेश गएको, फलानाले गर्दा म अब यहाँ त्यो भन्ने हो। अब राम्रो ठाउँमा पुगेर राम्रो भयो भने चाहिँ फलानाले गर्दा भन्दैन, हेर्नुहोस्। अनि नराम्रो हुन थालेपछि कतै के हुन्छ नि, मान्छेको जीवनमा त जे पनि हुन्छ नि, कहिले दुःख हुन्छ होला, कहिले सुख हुन्छ होला। त्यो काम गर्दा गर्दै आफ्नो एउटा हुन्छ अहङ्कार बढ्दै जान्छ, पैसा देख्दै जान्छ। अब एउटा रुखको बोटमा, रुखमा फल फल्नु थालेपछि त्यो हाँगा त लस्किन्छ नि, लस्किँदा त त्यो हाँगा त तल लस्केर फल हुन्जेल त्यो रुखमा एउटा सबैजना गएर बसौँ खाऊ जाऊ भनाउन एउटा हुन्छ, आश हुन्छ। त्यही जस्तो हामीसँग सम्बन्धी हुँदाखेरि कोही नातागोता आफन्त कोही चाहिँदैन जस्तो हुन्छ। जब पैसा सिद्धिँदै जान्छ, हुँदैन, त्यसपछि चाहिँ आफन्तको खोजी कहाँ छ के कस्तो हुन्छ नि। हो, त्यस्तै कारणले हामीले आफन्तदेखि साथीभाइदेखि मित्रदेखि सबै साथीले आफ्नो ठाउँमा राख्नु पर्यो, आफ्नो पोस्टमा राख्नु पर्यो। साथी भनेको साथी हो, आमा बुवा भनेको आमा बुवा हो, फ्यामिली भनेको फ्यामिली हो, त्यसको आफ्नो स्थान हुन्छ। हेर्नुहोस्, कहाँ बुढी आमा ठुलो कि बाउ ठुलो कि तिम्रो परिवार ठुलो कि बाहिरी समाज ठुलो, त्यो होइन। सबै आफ्नो स्तरमा आफ्नो ठाउँबाट अगाडि बढिरहेको हुन्छ। हेर्नुहोस्, त्यसैले म के भन्छु भने यो संसारमा जे गर्दा होस् तपाईँले त्यो निर्णय लिने भन्दा अगाडि 100चोटि 1000चोटि रिपिट गरे पनि हुन्छ। कुनै काम गर्दाखेरि होस्, कुनै योजना गर्दा होस्, कुनै जे गर्दा हुन्छ त्यो तपाईँले 1000चोटि 100चोटि रिपिट गरेर निर्णय लिनुहोस्। त्यो सही निर्णय हुनेछ। हतारमा निर्णय नगर्नुहोस्। तपाईँ हतारमा ए साथीले यस्तो गर्यो यस्तो गर्यो भन्छ, दोष दिन्छ, अनि त्यसपछि आफै तपाईँ फिल हुन्छ, ओहो म त त्यसपछि तपाईँ अब डुब्ने हुन्छ कतै, अब भनौँ न कम्पनीहरू चल्दैन। त्यसपछि ए अब नभएपछि, सफल नभएपछि मैले के पनि गर्नु सक्दैन, म कमजोरी छु, म त बोल्नु पनि सक्दिनँ, लेख्न पनि सक्दैन, भनौँ न हिँड्नु पनि सक्दिनँ, त्यो अफिसमा जानु सक्दैन, मेरो कुनै दिमाग छैन, मेरो कामै गर्दैन दिमाग, त्यो होइन। जे गर्नु चाहनुहुन्छ तपाईँले त्यो विषय चाहिँ राम्रोसँग स्टडी गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, त्यो विषय बुझ्नुहोस्, त्यसो तपाईँले सजिलो भइहाल्छ नि। के फरक छ र तपाईँले? के गाह्रो छ र? कहाँ गाह्रो छ? गाह्रो भने के हो? त्यो के आज डक्टर, इन्जिनियर, पाइलट, टिचर जे पढ्ने छ नि अहिले जति छ नि बुद्धिजीवी, के सुरुमा त उहाँहरूले कहिले पनि सिकेर आएको होइन नि त। पछि गएर उहाँहरू पढ्दै गयो, राम्रो स्कुल भन्छौँ र आफ्नो कलेज भन्छौँ नेपालमा, अब प्राइभेट भन्छौँ, बोर्डिङ भन्छौँ भनौँ न, विदेशमा चाहिँ छैन, यहाँ चाहिँ त्यस्तो छ। तैपनि यस्तो बुझ्नुहोस् त, सुरुमा कसले सिकेर आएको छ र? कोही कसैले सिकेको हुँदैन, जन्मजात कसैले सिकेर आएको, पछि गएर हामीले क खदेखि सुरु गर्ने हो, अनि पछि गएर सिक्दै सिक्दै बुझ्दै बुझ्दै जाने, अनि आफ्नो काम योजना के छ, जुन विषय छ त्यो अगाडि बढाउने हो। त्यो भएर कहिले पनि म यो भन्न चाहन्छु, फेरि पनि मेरो दश औँला जोडेर तपाईँहरू सबैले कहिले पनि कमजोर नसोच्नुहोस्। जुन विषय छ के गर्नु सक्छ अथवा सक्दैन भन्दाखेरि भन्दा नि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, सबै कुरा गर्नु सक्नुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस्, सुरु गर्नुहोस्, एक कदम अगाडि बढ्नुहोस्, तपाईँ आफैको जय हुन्छ, जय हुन्छ, सधैँ जय हुन्छ। हस् त, तपाईँहरू सबैलाई धन्यवाद, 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 धन्यवाद।